नमस्कार, ई गुरु टेक्नो प्लस च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई काभ्रे जिल्लाको पनौती त्रिवेणीघाटमा सञ्चालित एउटा गुरुकुलको बारेमा जानकारी गराउँदैछु। यदि तपाईहरुले च्यानललाई सब्स्क्राईब गर्नुभएको छैन भने सब्स्क्राईब गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला।
भएन बाबु ओ बुढाको भइस हजुर गलत अर्थ भइस
भागवत धर्म संरक्षण समिति काभ्रेको पहलमा यो गुरूकुल सञ्चालनमा रहेको छ। गुरुकुलमा बस्ने 14 जना बटुकहरूलाई खाने, बस्ने र पढ्ने व्यवस्था मिलाइएको छ। अब म तपाईहरुलाई सो गुरुकुलको केही दृश्यहरू देखाउँदैछु। गुरुकुलको खर्च श्रद्धालु भक्तजनहरूको सहयोगमा हुँदै आएको छ। आरतीबाट उठेको रकम भक्त श्रद्धालुहरूको जन्मदिन, खुसियाली तथा पितृको नाममा गरिएको सहयोगबाट खर्च जुटाइएको कुरा भागवत धर्म संरक्षण समितिका संरक्षक पण्डित गुरु अच्युत भट्टराईले जानकारी गराउनुभयो। सानो गुरु है, तपाईँ गुरुको नाम के हो?
हजुर, मेरो नाम कृष्ण कमल कुइकेल हो।
के रे?
कृष्ण कमल कुइकेल हो मेरो नाम।
ए, तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ बाबु?
हामी यहाँ 14 जना छौँ।
14 जना हुनुहुन्छ।
हजुर,
अनि तपाईँहरू स्कुल पनि पढ्नुहुन्छ कि के गर्नु?
हाम्रो स्कुल जस्तै पढाइ नै हुन्छ। चारवटा सब्जेक्ट जति छुट्टै छुट्टै छ।
ए, स्कुल चाहिँ जानुहुन्न? ए, यहीँ चाहिँ तपाईँहरूको चारवटा सब्जेक्ट हुन्छ।
यही हो।
के के सब्जेक्ट हुन्छ?
हजुर, इङ्ग्लिस, म्याथ, सामाजिक र अनि नेपाली। अब त्यहाँ अब हाम्रो टाइम टेबल हुन्छ, त्यसअनुसार हामीले गर्नुपर्छ। हाम्रो अरू सब्जेक्टहरू चाहिँ लघु सिद्धान्त, त्यो यसलाई व्याकरण भनिन्छ, अनि चण्डी अनि रुद्री।
अनि तपाईँहरू यो खाने बस्ने सबै यहीँ होइन त?
हजुर हजुर,
अनि घर कहाँ कहाँको हुनुहुन्छ यहाँ?
यहाँ धेरै टाढा टाढाको पनि हुनुहुन्छ।
ए, बुवा आमा नभएको त होइन?
ए होइन, त्यस्तो हुँदैन,
होइन होइन। संस्कृत पढ्नको लागि तपाईँहरू होइन गुरूकुल भन्छ, के भन्छ
यो गुरुकुलै भन्छ।
यो अध्ययन गर्न तपाईँहरू यहाँ आउनुभएको होइन?
हजुर हजुर,
आफ्नो इच्छाले हो कि घरको परिवार आफ्नो इच्छाले है?
होइन, हामी सबजना आफै इच्छाले आएको हौँ।
के यहाँ रमाइलो वातावरण छ?
रमाइलो छ।
खाने बस्ने अनि पढ्ने त यहाँ भयो, खाने बस्ने चाहिँ कहाँ, कुन ठाउँमा?
हाम्रो मासतिर सबै व्यवस्था गरिदिनु भएको छ।
ए, नमस्ते।
नमस्ते।
मैले यो तल घाटमा पनि बटुकहरूलाई त्यहाँ पढाएको त्यो हेरेँ, देखेँ होइन।
पार्टीमा
यहाँ पनि आरतीको तयारी हुँदैछ इन्द्रेश्वर_महादेवको प्राङ्गणमा। तपाईँले आफ्नो केही विचार राखिदिनुहुन्छ कि?
यो एकदमै राम्रो कुरा सोध्नुभयो तपाईँले। मैले के चाहिँ तपाईँले सोच्ला भने त्यही सोध्नुभयो है। ठिकै छ। अब त्यहाँ अहिले चाहिँ 14 जना चाहिँ अलिकति बढी नै राख्ने भन्ने कुरा छ। अहिले 14 जना चाहिँ विद्यार्थीहरू चाहिँ त्यहाँ पठन पाठन चाहिँ सुरु गरेर बसिया छ। त्यो गुरूकुल भनेर संस्कृति चाहिँ अध्ययन चाहिँ सुरुदेखि नै गरेको छ। जहाँसम्म लाग्छ मलाई लागेको कुरा चाहिँ यो धार्मिक चाहिँ स्थिति चाहिँ यो यस्तो चाहिँ यो चाहिँ गुरुजीले चाहिँ यो पोहोरको देखि नै लागेको छ। किनभने यसले चाहिँ आरती गरेर चाहिँ ऊ गर्ने भन्ने कुरा त छँदै छ। यो आरतीबाट नै सामाजिक हिसाबले चाहिँ दुई चार पैसा चाहिँ उठेको अर्थ उपार्जन अथवा केले चाहिँ ती विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग सिकाउने भन्ने कुरा गरेर त्यो पार्टी चाहिँ नि त्यसै पनि खेर गइरहेको थियो, त्यो त्रिवेणीघाटको पार्टी। र त्यो ठाउँमा चाहिँ अहिले संस्कृति पढ्ने भोलिको एउटा चाहिँ संस्कृति जोगाउने विद्यार्थीहरू चाहिँ त्यहाँबाट उत्पादन हुने भन्ने कुरा म आशावादी छु गुरुसँग। र राम्रोसँग पढाउनको लागि चाहिँ अहिले यो जो भइरहेको छ तपाईँको यहाँनिर अहिले महादेवको प्राङ्गणमा हुन गइरहेको थियो, त्यसले चाहिँ धेरै नै विद्यार्थीहरूलाई चाहिँ अलिकति दुई चार पैसा चाहिँ आफ्नो आमा बुबाको तिथि अथवा यस्तै एउटा यो प्रत्येक सोमबारको मा चाहिँ मतलब लालन पालनको लागि पनि आफ्नो ती आमा बुबाको तिथि व्रतमा चाहिँ केही दिने चाहिँ गरिसकेका छ। दुई चारजनाले त्यहाँ चाहिँ उनीहरूलाई चाहिने चाहिँ खाद्यान्नको लागि पैसा पनि दिइसकेका छ। कहिलेकाहीँ त अब हामीले पनि अलिकति यो चाहिँ केही न केही गर्नुपर्छ भन्ने कुरा सचेतना ममा पनि आइसकेको छ।
धर्म संस्कृतिको रक्षार्थ तपाईँ पनि गुरुकुलका लागि केही गर्न चाहनुहुन्छ भने सहयोगका हातहरू अगाडि बढाउन सक्नुहुनेछ।